ट्रेक सुरु गरिरहेछौँ। Hello guys.
Season बानिया।
ए त्यो गाडी त माथि गयो त यार। यो चाहिँ खोइ के हो थाहा छैन होइन।
You serious?
पुरा यहाँ फुल फुलिरहेको रहेछ। ओ बबाल।
What? Bro, what are you talking about, man?
यो लालीगुराँस होइन, लालीगुराँस अर्कै हुन्छ, बोटै अर्कै हुन्छ, तर पात झर्दैन नि लालीगुराँसको अहिले।
सुमित।
अल भेरी थकित होइन, सब रेस्ट गरिरहनु भएको। यो हाम्रो नयाँ गाइड हो भनेर पुच्छर हल्लाइरहेछ है। ल हामी ट्रेक सुरु गरिसक्यौँ, हामी अन the way. यहाँ एउटा पुल छ, फर्स्ट पुल यो वे टु लाङटाङको माथि होइन। हाम्रो सब केटाहरू एक्जस्टेड छन् पुरा।
फ्रेस छ हामीहरू एकदम।
ए फ्रेस छ अरे है।
यहाँ त्रिशुली पुरा मस्त बगिरहेको छ, यस्तो आनन्दको त्रिशुली बगिरहेको छ, हावा पनि सलल्ल बगिरहेको छ।
यो मेरो क्यामेरा किन उल्टो देखाइरहेछ, तल देखाइरहेछ रेकर्ड। यहाँबाट यस्तो दुइटा वे छ है। अब यता तल जाने त होइन, पक्कै यताबाट जाने हो। ए यताबाट गए पनि बाटो एउटै हो अरे, यताबाट गए पनि बाटो एउटै छ अरे है। त्यही भएर कोही पनि नझुक्किने होला। हामी चाहिँ धेरै माथि आइसक्यौँ होइन। अनि हाम्रो सुमित दाई लास्टै पछाडि, हाम्रो एकदम रेगुलर ट्रेकर नै पछाडि हुनुहुन्छ होइन। हामी चाहिँ खोलाको साइडमा, तर हामी ठुलो बाटो खोज्दै आएको। उहाँ पारिपट्टि चाहिँ सानो बाटो एकदम राम्रो बाटो रहेछ जस्तो छ, हेर्दा पनि ट्रेककै बाटो जस्तो। यो चाहिँ गाडीको बाटो है, गाडी ल्याए नि हुन्छ। अब कस्तो लागिरहेछ केटा हो?
सही लाग्यो, सही।
ए प्रतीक कस्तो भइरहेछ? दामी। हाम्रो एकदम ट्रेकरहरू होइन अगाडि पुरा गइरहनु भएको छ। यहाँ एउटा हामीसँग झर्ना पनि रहेछ। यो झर्नाको नाम चाहिँ पिएस झर्ना है, 3PS झर्ना हो यसको नाम चाहिँ होइन। अघि नै हामीले सोधेको थियौँ, दामी ठाउँ छ है। तर हामी खासमा जानुपर्ने उयो यता पारिपट्टिबाट थियो, हामी चाहिँ यताबाट आएको छौँ, तर पनि यताबाट पनि रमाइलो भइरहेछ एकदम। यो चाहिँ 3PS झर्ना है गाइज। अब हामीले रङ वे आयौँ होइन, तर पनि हामीसँग राइट वे त्यहाँ बाटोमा छ होइन कनेक्ट गर्ने, हामी त्यहाँबाट गइरहेछौँ। केही छैन, यही बाटो आयो नि हुन्छ, गाडी बोकेर आयो हुन्छ पुरै। ल यो हामी कनेक्टिङ पुलमा गइरहेछौँ, दामी है। यो चाहिँ हाम्रो रङ वे र राइट वेलाई करेक्ट गर्ने ठाउँ हो है, करेक्सन पाथवे भनौँ यसलाई। दामी भ्यू छ अल अराउन्ड here है।
Oh my God! Wow! Oh my God!
ल है, बब मार्लीको होटलमा आउनु मन छ भने होइन, चट्ट लगाएर यहाँ आएर बस्यो हुन्छ है।
हो, यहाँ चाहिँ आउनै पर्यो है।
हिजो स्याफुरभन्दा यहाँ एकदम एकदम दामी ठाउँ रहेछ है। सुरुकै दिनमा चाहिँ यहाँ आएर स्टे गरेर होइन, अनि त्यस पछाडि बल्ल हाम्रो ट्रेक स्टार्ट गऱ्यो भने चाहिँ दामी हुन्छ जस्तो लाग्यो है। ल गाइज, यहाँ चाहिँ स्टे गर्नलाई चाहिँ दामी दामी ठाउँ छ है। तर हामी यो बाटो आयो भने चाहिँ स्टे गर्नलाई मात्र रहेछ, आउनुपर्ने बाटो भनेको चाहिँ त्यही पारिपट्टिको बाटो नै रहेछ है। अब ठिकै छ, फेरि हामी पुल क्रस गरौँ। अघिको बाटो मैले भनेको चाहिँ सबै रङ रहेछ है गाइज। ल ठिक छ, अब हामी त्यो पारिपट्टिको बाटै जान्छौँ है। ल गाइज, हामी चाहिँ धेरै माथि आइसक्यौँ होइन। अब एल्टिट्युड कति माथि आइपुगेको छ थाहा छैन। अनि हाम्रो साथीहरू अगाडि पुगिसक्यो होइन। हेलो सुमित दाई।
यो म्यान, यहाँ पुलको हालत हेर्नु।
ओ यहाँ पुल एकदम जीर्ण अवस्थामा छ होइन, एकदम खतमै छ। मान्छे अब पारि पुगिने हो कि थाहा छैन, एकदम यो धरापवाला रहेछ है, गाह्रो छ। पुलको स्थिति यस्तो छ है, एकदम सचेत भएर आउनु होला। तर ठाउँ चाहिँ रमाइलो छ बाबा। ऊ झर्ना पनि रहेछ है। यहाँ एउटा होटल सोटेल केही रहेछ। यहाँ यो पुल चाहिँ यो कुन चाहिँले फ्याँ पारेर रहेछ होइन।
यो भूकम्पले होला।
भूकम्पले हुनसक्छ।
के भने माथि अझै
ल है, हामी अझै माथि गइरहेछौँ अब चाहिँ। यहाँबाट लामा होटेल कति घन्टा अरे?
लामा होटल, लामा होटल 4।
ए होइन, ब्याम्बो पो 2.5 घन्टा त है। लामा अब यहाँबाट लामा होटेल 5 घन्टा। बाटो एकदम राम्रो छ होइन। उहाँ एउटा बोर्ड छ, के को बोर्ड गर्न हुँदैन भनेर लेखेको रहेछ यहाँ होइन। यहाँबाट आइसकेपछि यहाँ दुईवटा बाटो छ होइन, तल कि माथि। हामी माथितिर जाने हो होइन।
गोसाइकुण्ड तलतिर त्यहीँ हो।
हामी माथितिर नजाने, हामी माथि चाहिँ गोसाइकुण्ड रहेछ होइन, हामी तलतिर जाने हो है।
के हो माथि
हामी चाहिँ होइन बाटोमा आइरहेछौँ, यस्तो दामी भ्यूहरू छ यहाँ। यो अनएक्सपेक्टेड पुरै, यो अहिलेसम्म यो कोही पनि गए, यी हाम्रो रेगुलर ट्रेकरहरूको मान्यता अनुसार चाहिँ यो भनेको चाहिँ अहिलेसम्मको बबाल ट्रेक छ होइन। यस्तो खोलाको साइडमा ट्रेक गर्न पाउनु भनेको भाग्यमानीको मात्रै टाउकोमा लेखा हुन्छ होइन।
लेखेकै हुनुपर्छ फेरि त्यो ट्याटु हुनुपर्छ।
अँ लेखेकै हुनुपर्छ फेरि, नत्र उतै तल लेक लागेर उतै तल सुत्छ है फेरि मान्छे एकदम। यी हाम्रो यता नेक्स्ट भ्लगर होइन, हाम्रो अर्को भाइ चाहिँ उहाँ छ होइन, देख्दैन होला, उहाँ पारितिर छ होइन, ऊ त्यो माथि पारिपट्टि। ल है त गाइस, सिउ अब हामी फेरि सुरु गर्छौँ। यो चाहिँ हामी एकछिन भ्यू हेर्नको लागि एकछिन स्टप गरेछौँ। यो चाहिँ बाटो पुरै नयाँ बन्दै रहेछ होइन। हाम्रो साथीहरू
हेलो,
के छ सुमित दाई?
एकदम बाबा यहाँ पछाडि हात्तीको नोट रहेछ यार, मैले देखेँ।
यहाँ पुरै नयाँ बाटो बनिरहेछ है। यो ठाउँ चाहिँ पहिरो भन्ने ठाउँ रहेछ होइन। अनि यहाँबाट चाहिँ 1 घन्टा लाग्छ अरे होइन माथि यो ब्याम्बो पुग्नलाई। अब हामी यहाँबाट गइरहेछौँ है अगाडि। यहाँ चाहिँ खाजासाजा खाने ठाउँ रहेछ, तर हामी खाजा नखाने। यो चाहिँ सिस्नो है गाइज, सिस्नो। अनि यहाँ चाहिँ पुरा एकदम बाटो निर्माणाधीन रहेको छ होइन। यहाँ हाम्रो लोकलहरूले चाहिँ बाटो बनाएर हामीलाई एकदम सहायता दिइरहनु भएको छ होइन। यो एकदम राम्रो बाटो। ए यहाँबाट दामी दामी छ पुरा। यो पहाड त एकदम केक काटे जस्तो छ, च्वाट्ट च्वाट्ट होइन मिलेको हो। मौरीकै होला,
पायो भने सही हुन्छ होला।
अति दामी हुन्छ नि त्यसको म।
त्यो हल्का खायो भने पनि यस्तो झ्याप।
यहाँबाट चाहिँ पुरै ठाडै उकालो छ होइन। यो हाम्रो ट्रेकर साथीहरू होइन। प्रतीकको फेस देखिएन यार। ओ प्रतीक, ओ हाम्रो ह्यान्डसम ट्रेकर है, हाम्रो खतरा इन्टेलिजेन्ट ट्रेकर। अरू त खोइ अब कता हरायो हरायो यार। हाम्रो फ्रिक्वेन्ट ट्राभलर टावरै आउँदैन रहेछ। सब थकिए त पुरै। जय शम्भो। हामी चाहिँ ब्याम्बो आइपुग्यो होइन। ए यहाँ पुरै बाँसै बाँस रहेछ, त्यही भएर यो ठाउँको नामै ब्याम्बो राखेको रहेछ। अब our friend back है। ए मस्त रमाइलो भइरहेछ। कतिको दामी त ट्रेक त कहिले आइएको थिएन होइन। बाटो नि एकदम सही छ है। एकैचोटि उकालो मात्रै पनि छैन, उकालो ओह्रालो एकदम मिलेको टक्क हुन्छ नि। एकछिन रेस्ट गर्दै सिधा बाटोसम्म बाटो होइन, खुट्टाहरूलाई पनि रेस्ट हुने तरिकाको एकदम दामी बाटो बनाएको छ नि। यो बाटो बनाउने मान्छेलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद होइन। यो चाहिँ त्रिशुली नदी होइन, त्यो साउन्ड चाहिँ यस्तो बवाल छ, एकदम रिल्याक्सिङ साउन्ड छ क्या होइन। यो चाहिँ मेन हाम्रो यो खाना खाने ठाउँ होइन, ब्याम्बो भन्दो रहेछ यो ठाउँलाई। अब यहाँ चाहिँ हामी होटलमा गएर अब खाना खान्छ। हामी चाहिँ यो होटल ब्याम्बो लजमा आइरहेछौँ होइन। कस्तो दामी ठाउँ रहेछ यो चाहिँ, हाइटमा रहेछ, सबभन्दा माथिको होटल हो है। सबजना यहीँ आयो हुन्छ पछि पनि, दामी छ। फरेस्ट माथिकोमा बस्यौँ। है, हाम्रो गाइसहरू आउँदैछन्। त्यो चाहिँ होइन है, फेरि उहाँ चाहिँ होटलको स्टाफ है। माथि जाउँ, माथि।
है
ठिक छ नि, कस्तो भयो खाना खाने ठाउँमा आइपुगेर कस्तो लागिरहेछ?
बाबा सही फिल भइरहेछ, खतरा।
भोक लागिरहेको छैन? ए ल सही हो। के छ प्रितम दाई? खाना खाइसके पछाडि हाम्रो ट्रेक सुरु भइसक्यो फेरि होइन। हाम्रो यो चाहिँ एकदम फास्ट बोय है, फास्ट ट्रेकर।
मोस्ट फ्रेन्डियल
कस्तो लागिरहेछ खाना खाए? खाना कस्तो लाग्यो?
खाना एकदम स्वादिष्ट थियो यार।
हो ल सही हो।
स्वादिष्ट।
यो हामी जङ्गलतिरबाट छिरिरहेछौँ होइन, कहाँ छिरिरहेछौँ थाहा छैन। यो ठ्याक्क अब हामी तल खाना आउँछौँ होइन, यो बाटो आइन्छ। त्यहाँपछि यहाँ यस्तो दामी पुल छ है, म माथि पनि रहेछ। यताबाट माथि गएर झोलुङ्गे पुलबाट गए पनि हुन्छ होइन। यहाँ चाहिँ काठको पुल होइन, एकदम खोलाको साइडबाट खोलाको आवाजसँगै पुल क्रस गर्नलाई एकदम रमाइलो हुन्छ। काठको पुल रहेछ है। एकदम लास्टै उकालो रहेछ होइन, हामी लास्टै थाकिसक्यौँ। 30 मिनट हिँड्यौँ खाना खाएपछि, तर पनि एकदम लास्टै थाकिसक्यौँ। हाम्रो थाकेर उहाँ रेस्ट गर्दैछ मस्त। तलबाट दुईजना आउँदै हुनुहुन्छ होइन। लास्ट थके लाग्ने बाटो रहेछ यहाँबाट चाहिँ खाना खाएपछि चाहिँ। अब हामी यहाँबाट चाहिँ एउटा पुल छ है, दामी रहेछ ल, यस्तो दामी झर्ना। यहाँ चाहिँ यस्तो उकालो चढ्दा चढ्दै पनि साइडको यो साउन्डले चाहिँ एकदम रिल्याक्सिङ बनाउनेवाला साउन्ड छ है। यस्तो दामी झर्ना छ, यताबाट झन् कस्तो दामी छ। आइपुगेपछि चाहिँ एकदम पुरा कस्तो राम्रो भ्यू छ, तर यता भ्यू फेरि कडा छ। यो पुरै ठाडो उकालो जानुपर्छ होइन, ऊ माथि पुग्नुपर्छ, यो माथि पुग्नुपर्छ होइन। एकदम लास्टै ठाडो बाटो छ ल। गाइज हामीले चाहिँ त्यो माथिपट्टि त्यताबाट बाटो थियो होइन, त्यो बाटो चाहिँ नजाने निर्णय गरेर हामी यो अर्को बाटो खोज्दै आएको छौँ। अब थाहा छैन यो बाटो कहाँ पुग्छ होइन, तर अब यताबाट अलिक सजिलो छ कि जस्तो लागेर यताबाट गइरहेछौँ। यो चाहिँ कहाँ पुगिन्छ है त। साथीको ब्याग चाहिँ उताबाट भिरबाट खसेको छ होइन, जम्प हानेछ, अब थाहा छैन कहाँ छ। अब कहाँ पुगेको छैन थाहा छैन, ऊ तल कहाँ भिरमा पुग्यो पुग्यो अब थाहै छैन। फाइनल्ली ब्याग भेट्यो होइन, तर उहाँ पछाडि रहेछ है, ऊ त्यहाँ पुरा कर्नरमा रहेछ, ब्याग भेट्यो। अब यहाँबाट कसरी जाने हो थाहा छैन। अब यो आइयो होइन, उहाँ माथिबाट खसेको, अब हामी वहाँबाट माथि गइरहेछौँ है। अब कसरी जाने हो बाटो थाहा छैन। सिस्नुले यहाँ हात पोलिहाल्यो, तनाव छ यी।
दाइ कहाँ तल अलिक फोर्समा
अब चिया खाएर होइन अगाडि बढ्दैछौँ। यो हामी रिम्चेबाट अगाडि अब यो लामा होटल हुँदै घुम्न जाने कुरा भइरहेछ। हामी पहिला चाहिँ लामा होटल जाने प्लान थियो होइन, अब चाहिँ हाम्रो के भयो, प्लान चेन्ज भएर हामी चाहिँ अब
प्लान चेन्ज भइदियो यार लास्टमा गएर, तर प्लान चेन्ज फर गुडै भयो होइन।
एकदम अब हाम्रो प्लान चेन्ज छ होइन, हामी घुम्न गइरहेछौँ।
सो
रिभर साइड लज भन्ने छ अरे त्यहाँ, एकदम दामी छ अरे है।
रिभरकै साइडमा छ त्यो।
एकदम भ्यू राम्रो छ अरे, फोटोसोटो खिच्नलाई दामी छ अरे। त्यो भयो भने हाम्रो भोलिको प्लानिङ एकदम बेस्ट हुन्छ। यो चाहिँ एकदम लामो होटल होइन, यहाँ घोडा पनि रहेछ होइन।
15 मिनट भयो,
ए
15 मिनट।
हाम्रो यहाँ चिया खाँदैछन् केटाहरू। गाइज हामी चाहिँ यो माथि लामा होटल बसेको होइन, त्यहाँबाट यहाँ यस्तो दामी पुरा वाटरफल छ होइन, दामी छ ठाउँ चाहिँ, रिल्याक्स गर्नलाई एकदम चिल गर्नलाई एकदम बवाल।
सोच्दै हिँड्दैन मान्छे
Guys good morning everyone, हामी चाहिँ यो लामा होटलमा छौँ होइन, फ्रेन्डली गेस्ट हाउस, एकदम बवाल छ खानाहरू सबै कुरा, सुत्न सुत्न होइन। अनि हाम्रो यहाँ दाईहरू सब रेडी हुनुहुन्छ पुरा। अब हामी पनि माथि जानलाई रेडी। हाम्रो यहाँको साउबा हुनुहुन्छ, दाई हुनुहुन्छ होइन।
यहाँ पुरै चौरी पनि छ होइन। एकदम अब हामी यही खच्चडहरूसँगै माथि ट्राभल गर्छौँ।
त्यहाँ माथि हेर न।
हो माथि पुरै चौरी गाई छ है। हो चौरी है गाइस, ल दामी छ है। यहाँ चाहिँ एकदम गाह्रो छ है, यो पहिरो गएको ठाउँ रहेछ होइन। अब म यो खिच्दै गऱ्यो भने सब फ्लप हुन्छ है। हामी पुरा खच्चडहरूसँग एकदम ट्राभल गरिरहेछौँ, मजा भइरहेछ। सुशान्त कस्तो लागिरहेछ?
सही लाग्यो।
ल सही हो। यी हाम्रो सोल्टी साथी है। We have झर्ना होइन, बाटो बाटोमा पुरा एकदम दामी झर्नाहरू पनि रहेछ। बाटो नि एकदम सजिलो बाटो छ। ल बबाल होइन ठाउँ, बाटो एकदम सजिलो छ, उकालो मात्रै पनि छैन होइन, उकालो सिधा उकालो सिधा छ। र हाम्रो साथीहरू पछाडि छन्। गाइज हामी अब रिभर साइड आइपुग्यो होइन, गुम्ना चोक भन्छ यो ठाउँलाई होइन। यो चाहिँ कति हो, यो 2700 लगभग 69 मिटर हाइटमा रहेछ। हामी त्यहाँभन्दा एक घन्टामा आइपुग्यौँ हामी लामा होटलबाट है। ठाउँ चाहिँ राम्रो छ है। यो खोलाले चाहिँ हामीलाई माथिसम्म छोड्दैन अरे है। यो चाहिँ पिङ्क लाली गुराँस। ल गाइज हामी चाहिँ अब हिँड्दा हिँड्दै यहाँ एउटा पुलको साइडमा आइपुगेका छौँ होइन। के छ दाइ भन्नु केही छ?
जस यो पुल तरेर गयो भने अलिक बाटो रमाइलो पर्ने रहेछ। यो पुल यही बाटो गयो भने चाहिँ अलिक पहिरो परेको बाटो रहेछ। हामीलाई होटलको मान्छेले त्यही भन्यो होइन। अब हामी पुल तरेर अलिकति रमाइलो बाटो हुँदै अगाडि बढ्छौँ।
ल ठिक छ है। अब गाई कोही पनि नझुक्किने, यताबाट भन्दा पनि यताबाट चाहिँ यो पुल क्रस गरेर पछि बाटो राम्रो छ अरे होइन। अब हामी त्यतैबाट गइरहेछौँ।
क्या मस्त रहेछ
ल यस्तो मस्त ठाउँ रहेछ है यहाँ बाटोमा। यहाँ त पुरा पिकनिक स्पट जस्तै रहेछ ल है।
बब्बाल यार। माथि
काठमाडौँतिर यतिको जग्गा भयो भने त पिकनिक स्पट हो यो त।
पहाडै पहाडको
एक्लो डान्स हानिदिउँ न त सबले। कस्तो लागिरहेछ?
क्यान्जिगिरीमा हान्नुपर्छ स्पिकर बजाएर।
अँ
उताबाट वाटरफल हार्लेम सेक हान्नुपर्छ क्या।
डान्स पार्टी हान्नुपर्छ।
दुध हार्लेम सेक ढुङ गरेको थियो हामीले छोड्न झन् भने।
यहाँ माथि चाहिँ हाम्रो हिमाल देखिरहेछ, तर यो तुयालोले गर्दा एकदम गाह्रो भइरहेछ है हामीलाई हेर्नुलाई। यो चाहिँ व्हाइट रोडोडेन्ड्रन है, अहिलेसम्म कसैले देखाएको थिएन होला।
कस्तो होला
यो त पुरै मरुभूमिमा आए जस्तो छ त यार है,
यो
ढुङ्गै। ल अब हामी बिस्तारै जङ्गल छोडेर हामी मरुभूमितिर लाग्दैछौँ है।
कहाँ हो कहाँ?
हामीसँग यहाँ
नजाउँ होला दाइ, अट्याक सट्याक हुन थाल्यो।
अट्याक हान्छ र यसले।
हुनुहुन्छ हाम्रो लेमुर बाँदर है। ल यो हाम्रो राष्ट्रिय निकुञ्जको यत्रो हिँडेपछिको पहिलो जनावर हामीले अवलोकन गर्दैछौँ है। यो झरनाको तल टक्क लाएर पुल छ होइन, यो पुल क्रस गरेर पारी जानुपर्ने रहेछ जस्तो छ।
यताको फुल चाहिँ भत्किया रहेछ।
अँ यो पहिलाको होला के, यो भूकम्पको भन्दा अगाडिको होला के यो काठको पुल चाहिँ होइन। यो चाहिँ त्यस पछाडि बनाएको होला क्या। यहाँ आएपछि चाहिँ दुईवटा बाटो छ नि, त्यताबाट चाहिँ तल जाने हो होइन, यताबाट चाहिँ माथि यो होटलतिर जाने होला। अनि यो चाहिँ हाम्रो बाटो है।
हामी यत्रो उकालो चढेर आयौँ होइन। यहाँ आएपछि ओ हिमालय
हो फक।
यस्तो दामी छ है। यहाँ पनि हिउँ परेको रहेछ होइन।
हिँड्ने नरोकौँ एकैछिन।
ल अब यही उकालो हामी जाने हो होइन। यसो पानी ब्रेक यो। ए यहाँबाट ऊ माथिसम्म पुग्नुपर्छ। लास्टै लास्टै उकालो रहेछ ल। हामी चाहिँ थाङस्याप आइपुग्यो होइन। अब यहाँ खाना खानलाई बसिरहेको छौँ। के छ दाइ, कतिको भोक लाग्छ?
ठिकै छ, त्यस्तो हल्का चासो खायो, त्यसले गर्दा अलिकति।
के छ हाम्रो प्यारो दाइ?
हल्का चाउचाउ खायो यसरी।
भोकै लागेको छैन, भात नखाऊ है तिमी।
साह्रो भोक लागेको छैन।
तिम्रो के छ?
खाने हो।
खाने हो?
खान्छ खानु।
मस्त खाने हो? म पनि खाने हो है। ल ऊ त्यो होला क्या अगाडिको मुन्डु चाहिँ हो कि? यो चाहिँ पुरा गाउँ रहेछ होइन। यो चाहिँ मुङ्दु हुन्छ होला। जाउँ है। यहाँ पुरै कन्स्ट्रक्सन भइरहेछ। हाम्रो दाइहरू आउँदैछ। सही छ ठाउँ चाहिँ, हावा चाहिँ अति बवाल चल्दो रहेछ। यो चाहिँ गुम्ना चेम्को भन्ने ठाउँ रहेछ होइन।
हाले
भाले लास्टै कडा हेर्नु न,
खुट्टा हेर न,
खुट्टा कत्रो।
पाखामा हिँड्दा
ओ यता हेर, ओ तलै मात्रै हेर्दो रहेछ यार। अहिले खेदाउन भेट्छ नि यार यसले त।
कत्रो बस्ती रहेछ है लाङटाङ।
लास्टै ठुलो बस्ती रहेछ। सो यो यहाँ चाहिँ पुरै डेजर्टै जस्तो रहेछ होइन। Finally we are at Langtang valley है। लास्टै थकाइ लाग्दो रहेछ। एउटा गुम्बा जस्तो पनि रहेछ। अब यहाँबाट मुगडु चाहिँ 15-20 मिनट लाग्छ अरे। हामी अब मुगडु गएर चिया खाने भनेर बसिरहेको छौँ होइन। अहिलेसम्मको प्लान। यहाँ उहाँ चाहिँ काली छ होइन, ए के अरे डाँफे। यहाँ त चाहिँ पुरा लामटाङ भ्याली हो होइन। यता चाहिँ पुरा हिमाल देखिरहेछ मस्त। हामी ऊ पारि मुगडुमा जाने हो है चिया खानलाई। गाइज हामी अब यो चाहिँ मुगडु आइपुग्यो होइन, मुगडु आइपुगेको छौँ होइन। यहाँ चाहिँ एउटा हेल्थ पोस्ट रहेछ होइन। अब थाहा छैन यहाँ कोही हुन्छ कि हुँदैन, नाम चाहिँ हेल्थ पोस्ट रहेछ। पुरै गाउँ रहेछ मुगडु होइन है। फ्लेक्जनवाला यो होइन होला, माथि नै होला। यो चाहिँ हामी यहाँ चिया खान रोकिरहेको छौँ। जाउँ। तर मलाई फोटोमा चाहिँ आउँदैन रहेछ कि, भिडियोमा नै आउँदैन रहेछ। गाइस, हामी चाहिँ यो क्याङजिङ गुम्बा आइपुग्नु लागेको छ। अझ पुरा हिमाल देखिरहेछ है। हिमाल त होइन, यो पहाड हो है। पहाडमा पुरै हिउँ छ। माथि क्याङजिङमा पनि छ अरे। त्यहाँ खासमा पुरा हिमाल देखिनुपर्ने हो। यो अहिले यो आगो लागेको धुवाले गर्दाखेरि चाहिँ एकदम मिस भइरहेछ हामीलाई यो सिनहरू चाहिँ होइन। अनि त्यही भएर तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ होइन, सबै कुरा बुझेर लक्की हुनुहुन्छ भने मस्त भ्यू हेर्नु पाउनुहुन्छ होइन। यस्तो दामी भ्यू थियो हिजो होइन। हामी त्यहाँ फर्केको ट्रेकरहरूसँग सोधेको थियौँ, अति नै बवाल थियो अरे। तर अब सायद आशा गरौँ भोलिको भ्यू राम्रो हुन्छ। केस भोलिको भ्यू राम्रो भयो भने म भोलिको पनि अपलोड गर्छु है त। है, यसको तल छ है ट्याक्कै भन्ने सुन्नमा आएको छ, हेरौँ है। ओ दामी रहेछ ल। त्यो चाहिँ गुम्बा हो है। ल यो
त्यही बाटो हो।
यो चाहिँ
त्यो त्यो चाहिँ लङ्गर बाटो।
हो है। हामी चाहिँ क्यान्जिङ भ्याली आइपुगेको छ होइन। यो चाहिँ हामी बस्ने ठाउँ। यहाँ कुरा भएको छ। अब हेरौँ फेरि दाइसँग एकलट कुरा गरौँ के हुन्छ होइन। दामी छ जस्तो छ हेर्दा चाहिँ। Hello guys, good morning from के अरे यो ठाउँको नाम क्याङजिङ गुम्बा है। अब हामी चाहिँ हाम्रो आजको ट्रेक सुरु गर्न गइरहेछौँ। हामी आजको ट्रेक चाहिँ सुरु गरिसक्यौँ। हाम्रो साथीहरू हिँड्दैछन्, पछाडि छन् कोही। यहाँबाट चाहिँ ट्रेल नभएर सुरुमा झुकिने रहेछ, तर ऊ तलतिरबाट आयो भने चाहिँ ट्रेल छ है, एकदम दामी ट्रेल छ। लास्टै थाकिँदो रहेछ, बिस्तारै जानु होला।
You serious?
हामी चाहिँ अलमोस्ट हाईमा आइपुगेका छौँ होइन। होइन त, के छ भाइ, कस्तो लागिरहेछ?
थकाइ लागिरहेछ तर एकदम रमाइलो।
ल है गाइस, हामी चाहिँ फाइनली क्यान्जिङ री वानमा आइपुगेका छौँ है। ए यहाँबाट बवाल भ्यू छ, दामी छ। ए पछाडि म पछाडि फेरि देखाउँछु ल। त्यो चाहिँ क्यान्जिङ री टू हो होइन। हामी त्यहाँ पनि जान्छौँ होला, तर नजान पनि सक्छौँ। हँ ल यो चाहिँ लाङटाङ हो होइन। यहाँबाट देखि यो डाँडा चाहिँ थ्री पिएस डाँडा हो होइन। त अनि यो तलको लेक चाहिँ यो लाङ लेक भन्दो अरे, लाङकुण्ड भन्छ अरे होइन। यहाँ दामी छ भ्यू ल। ए अझ यो हामी अलिक ढिलो भएछ होइन। नेक्स्ट टाइम आउनेहरूले चाहिँ 5 बजे नै निस्किनु है। बाटो झर्दा चाहिँ एकदम खतम छ है, झर्न गाह्रो भइरहेछ केटाहरूलाई पनि, सबैलाई गाह्रो हुन सक्ने चान्स एकदम धेरै छ है।